बेङ्गलोर।
बेङ्गलोरमा हुनुहुन्छ। अनि फोनमा कुरा हुँदैछ कि छैन? उहाँले काम गर्दै हुनुहुन्छ कि छैन कि के छ?
छैन काम गरेको।
गर्नु भएको छैन। के काम गर्नुहुन्छ श्रीमानले उहाँ?
होटेलमा।
होटलको काम गर्नुहुन्छ।
अस्ति रात दिएको थियो नि, त्यही खाँदै बस्दैछु।
तपाईँको आफन्तहरू कोही छैन यहाँनिर?
यहाँ पर सासूहरू
सासूहरू हुनुहुन्छ। अनि सासूहरूले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नु हुँदैन, केही न केही त्यही उताउति घाँस काट्दै बस्दै,
के गर्दै बस्नुहुन्थ्यो?
पर घाँस काट्छौँ खाँदै बस्छौँ।
कसको घाँस काट्नुहुन्छ?
उहाँ चक्र सरकोमा बोलाउँदा जान्छु, नबोलाउँदा अब
अरूको घरमा चाहिँ घाँस काट्न जानुहुन्थ्यो तपाईँ?
अनि काम हुँदा जान्छु, नहुँदा अब घरमै बस्छौँ नि। अब के गर्नु,
काम भएको बेला चाहिँ उहाँले बोलाउनुहुन्छ अनि उहाँकोमा घाँस काट्न जानुहुन्छ है। कति दिनुहुन्छ तपाईँलाई पैसा चाहिँ घाँस काटे बापत?
अब कति दिनुहुन्छ भने अब यसो 500 होला खानासाना खाएर।
ए, खाना चाहिँ उहीँ दिनुहुन्छ तपाईँलाई। अनि तपाईँ उहाँ खाना खानुहुन्छ, नानीहरूलाई चाहिँ?
नानीहरूलाई पनि यहीँ ल्याइदिन्छु।
ए, उहाँ खाना दिनुहुन्छ अनि त्यो खाना नानीहरूलाई लिएर नानीहरूलाई पनि खुवाउनुहुन्छ।
हेलो,
भन्न।
यहाँ आउनुभएको छ कि काम गर्नुभएको छ कि छैन? यहाँ रात बाँड्दै आउनुभएको छ। कमी बाम थाल्यो कना हाँ बसिराख्नु भएको छ, काम भएको छ कि छैन?
कहाँ कहाँ हुँदै त्यही एकछिन गयो फेरि आयो, कुदेर आयो।
ए
अनि नानीहरूको याद आएको छैन भन्नु?
हुँदैन।
नानीहरूको याद आएको छ कि छैन?
बिजोग छ यहाँ भन्नु
पानी आउँदैछ नि, तिनै पछि आइरहेको छ।
नानीहरूको बिजोग छ कि नानीहरूको याद आउँदैन भनेको के भन्छ भन्छ हौ श्रीमानले पनि।
श्रीमानले।
के भन्छ?
अनि नानीहरूको याद आउँदैन, के खान्छन् के खाँदैन त्यो समस्या भएको छैन, हामीलाई चाहिँ याद गर्नु हुँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु आज पनि। र आज चाहिँ म हिजो अस्तिको दिन मात्रै पनि एकजना एकल पुरुष, एकल बुवा हुनुहुन्थ्यो, 66 वर्षको उमेरमा पनि जङ्गलभित्र रहनुभएको, बाँसघारीभित्र रहनुभएको, उहाँलाई पनि हामीले केही सहयोग प्रदान गरेका थियौँ भने आज पुनः म त्यही ठाउँमा आएको छु, झापा जिल्लाको हल्दीबारी वार्ड नम्बर 5 सहयोग गर्न आएका छौँ। र दर्शकवृन्द, फाइनली म हाम्रो जो दिदी हुनुहुन्थ्यो अस्ति हामीले रिपोर्टिङ गरिरहँदाखेरि हामी माझमा आएर चाहिँ उहाँ रुँदै हुनुहुन्थ्यो र म उहाँको घरमा आइसकेको छु। फेरि पनि हाम्रो 40 घर मध्येमा चाहिँ यो छैटौँ घर परेको छ। हाम्रो नवीन विमली हुनुहुन्छ जो एकदमै सोसल काममा चाहिँ विगत लामो समयदेखि निरन्तर लागिरहनु भएको र धेरै सामाजिक कामहरू गरिरहनु भएको र उहाँले नै यहाँ पनि सहयोग लिएर आउनुभएको छ। र म थोरै जोडिन चाहन्छु उहाँसँग चाहिँ, म थोरै कुरा गर्न चाहन्छु किनकि उहाँको यो अवस्था देखिरहँदा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो एउटा कोठा, एउटा दाउरा राख्ने कोठामा चाहिँ उहाँ बस्नुभएको छ है। यो पनि कसैले चाहिँ उहाँलाई दिनुभएको रहेछ बस्नको लागि भनेर। अनि यो एउटा कोठामा, दाउरा राख्ने कोठामा चाहिँ उहाँ बसिरहँदाखेरिको समयमा उहाँलाई खाद्यान्नको अहिलेको समयमा चाहिँ एकदमै अभाव छ भनेर चाहिँ सुन्नमा आयो र हामी आज यहाँ आएका छौँ र म उहाँसँग थोरै जोडिन चाहन्छु। दिदी, तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ भन्नुभयो?
हजुर, उता बेङ्गलोर।
कता हुनुहुन्छ भन्नुभयो तपाईँको श्रीमान? बेङ्गलोरमा हुनुहुन्छ। अनि फोनमा कुरा हुँदैछ कि छैन? उहाँले काम गर्दै हुनुहुन्छ कि छैन कि के छ?
छैन काम गरेको।
गर्नु भएको छैन। के काम गर्नुहुन्छ श्रीमानले उहाँ?
होटेलमा।
होटलको काम गर्नुहुन्छ। कति भयो जानुभएको श्रीमान उता इन्डिया?
अब एक वर्ष त हुन आँट्यो।
एक वर्ष हुन लाग्यो। पैसा पहिला यो कोरोना भाइरस लकडाउन हुनुभन्दा अगाडि पठाउनुहुन्थ्यो कि हुन्थेन?
अब लकडाउनभन्दा अगाडि अब अलिकति अब पठाउनु भएको थियो, अब किन्दै खाँदै गर्दा पैसा सकिन्छ अनि अब रहँदैन।
पैसा रहेन। अनि अहिले चाहिँ चामल छ कि छैन तपाईँको घरमा? खानेकुराहरू के छ, कसो छ?
खाँदैछौँ त्यो अस्ति रात दिएको, अस्ति 25 केजी दिनुभएको छ नि, अनि त्यही खाँदै बसेको छौँ।
राहत कति दिनुभएको थियो? तपाईँ चाहिँ अहिले 25 केजी दिनुभएको थियो। तपाईँ चाहिँ यो तिनवटा नानीहरूसँग अहिले यहाँ बस्नुहुन्छ। अनि के भन्छ, यो नानीको यहाँनिर काटेको पनि रहेछ, यो के गरेर यस्तो भयो है? बोल्छ कि बोल्दैन?
बोल्छ नि,
कति वर्षको भयो तपाईँको सबैभन्दा सानो नानी?
3 वर्ष हुन आँट्यो।
तिन वर्ष।
अब
अनि कल फोन सोन हुँदैन श्रीमानसँग तपाईँको अहिले?
अहिले छैन बोलेको।
के भन्नुहुन्थ्यो त अस्तितिर फोनमा बोल्दाखेरि? अब लकडाउन आयो, अब खानेकुराहरू पाउँदैन, खानाको लागि गाह्रो छ, समस्या हुन्छ भन्दाखेरि के भन्नुहुँदै थियो?
ए अस्ति रात दिएको थियो नि, त्यही खाँदै बस्दैछु।
तपाईँको आफन्तहरू कोही छैन यहाँनिर?
यहाँ पर सासूहरू
सासूहरू हुनुहुन्छ? अनि सासूहरूले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नु हुँदैन,
हेर्नु हुँदैन। किन?
छुट्टेर बसेछु।
छुट्टिएर बसेर चाहिँ हेर्नु भएको हो। अनि श्रीमानले चाहिँ केही भन्नुभएको थिएन तपाईँलाई अब खानेकुराहरू खान? त्यो 3जना बच्चाहरू छन्, अब काम पनि छैन अहिले, अरू बेला के काम गर्नुहुन्थ्यो तपाईँ?
केही न केही त्यही उताउति घाँस काट्दै बस्दै,
के गर्दै बस्नुहुन्थ्यो?
पर घाँस काट्छौँ, खाँदै बस्छौँ।
कसको घाँस काट्नुहुन्छ?
यहाँ चक्र सरकोमा बोलाउँदा जान्छु, नबोलाउँदा अब
अरूको घरमा चाहिँ घाँस काट्न जानुहुन्थ्यो तपाईँ?
अनि नहुँदाखेरि त अब जति किनेको छ त्यही नै खाँदै बस्दै गर्छौँ। काम हुँदा जान्छु, नहुँदा अब घरमै बस्छौँ नि, अब के गर्नु।
काम भएको बेला चाहिँ उहाँले बोलाउनुहुन्छ अनि उहाँकोमा घाँस काट्न जानुहुन्छ है। कति दिनुहुन्छ तपाईँलाई पैसा चाहिँ घाँस काटे बापत?
अब कति दिनुहुन्छ भने अब यसो 500 होला खानासाना खाएर।
ए, खाना चाहिँ उहीँ दिनुहुन्छ तपाईँलाई। अनि तपाईँ उहाँ खाना खानुहुन्छ, नानीहरूलाई चाहिँ?
नानीहरूलाई पनि यहीँ ल्याइदिन्छु।
ए, उहाँ खाना दिनुहुन्छ अनि त्यो खाना नानीहरूलाई लिएर नानीहरूलाई पनि खुवाउनुहुन्छ। ए, भनेपछि अहिले तपाईँको कुरा भएको छैन श्रीमानसँग है?
छैन।
अनि के कस्तो लाग्यो त दिदी तपाईँलाई अहिले हाम्रो नवीन विमली हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई अब 30 केजी चामल अनि 1 केजी दाल अनि तेल अनि नुन 1 केजी अनि साबुन ल्याइदिनु भएको छ, कस्तो लागिरहेको छ? तपाईँले अस्तिको दिन आएर हामीसँग कुरा गर्नुभएको थियो अनि हामी आज हिजो छोडेर आज आयौँ तपाईँलाई सहयोग पुर्याउन, कस्तो लागिरहेछ भन्नु त?
खुसी लाग्यो,
खुसी लागिरहेछ? के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुने नवीन विमली अनि हाम्रो अमेरिका निवासी, हाल अमेरिकामा बसोबास गर्नुहुने रबिन श्रेष्ठ पनि हुनुहुन्छ हाम्रो नवीन विमली सँग जोडिनु भएको, र कस्तो लागिरहेको छ उहाँहरूसँग, के भन्न चाहनुहुन्छ?
खुसी लागेछ, खुसी लागेछ हजुरबाहरू।
यो घर चाहिँ तपाईँलाई कति भाडा लिनुहुन्छ कि लिनुहुन्न?
दाजु
उहाँले लिनु भएको छैन?
लिनुभएकै छैन,
उहाँले चाहिँ तपाईँलाई यो घरमा बस्न दिनुभएको हो। तपाईँको जग्गा जमिन छैन है?
छैन,
छैन? सासु ससुराले दिनु भएन भन्नु नि?
छैन, छैन दिएको।
छैन? ए, अनि उहाँले चाहिँ, उहाँको नाम चाहिँ के हो तपाईँलाई यो घर बस्न दिनुहुनेको नाम भन्नुहोस् त?
वकिल सर
वकिल सर, वकिल सोरेन। ए, वकिल सोरेनले चाहिँ तपाईँलाई यो बस्नको लागि दिनुभएको, फ्रीमा दिनुभएको छ नि होइन? तपाईँलाई बत्ती पनि दिनुभएको रहेछ है? अनि यहाँ खोला नजिकै छ जस्तो लाग्यो, होइन रहेछ खोला त।
खोला त उता छ,
ए, खोला चाहिँ उता छ।
बत्तीहरू
फोनमा बोल्नुहुने त श्रीमानसँग बोल्नुहुन्छ?
अब गर्नु भएपछि त बोल्छु नि।
अहिले यहाँबाट गरिदिँदाखेरि बोल्नुहुन्छ? बोल्नु ल, त्यहाँबाट बोल्नु।
लागिरहेछ, लाग्छ है।
को बोल्छ थाहा छैन? के हो तपाईँको श्रीमानको नाम भन्नु त?
अब शुक्लो टुडो अब उता तर्के नाम हालेको छ, त्यही छोराकै नाम सुपल टुडो भनेर।
उता चाहिँ के नाम हाले आज? हेलो,
के हौ पुक न पुक।
बोल्नु त यहाँ एकचोटि, तपाईँको श्रीमान नै हो कि को हो भन्नु त?
हेलो,
भन्न।
यहाँ आउनुभएको छ कि काम गर्नुभएको छ कि छैन? यहाँ रात बाँड्दै आउनुभएको छ। कमी बाम थाल्यो कना? हाँ
कमी केनाले हो
बुइ कमी केना काइमे
नेपालीबाटै बोल्नु न, नेपालीबाट,
बुइ कमी केना काइमे हन्डे को याइकाना इमो लगे
नेपालीबाट भन्नु न, के भन्नुहुँदैछ?
च्याम चिगाइरा
नेपाली भाषा बोल्नु नि।
के गर्नु त यहाँ रात बाँड्दै यहाँ दिनु आएको छ, काम रोकेको छ कि के गरेको छ भनेर नि।
अनि काम त अनि अहिलेदेखि रोकेको हो त, उहिलेदेखि रोकेको हो?
रोकेको छ अरे काम पनि। के गर्नु हुँदैछ दे?
के गर्नु, बसिरहेको छु।
यहाँ रात बाँड्नु आउनुभएको छ आन्टीहरू हल्दीबारीबाट, अनि कुरा नभएर अरे यहाँ फोन नम्बर मागेर यहाँ बोल्दैछु। अनि के गर्नुहुँदैछ?
सोध्नु अरू यसो।
बसिरहेको छु।
बसिराख्नुपर्छ। काम भएको छ कि छैन?
काम कहाँ हुन्छ, यतै एकछिन गयो फेरि आयो, कुदेर आयो।
ए
अनि नानीहरूको याद आएको छैन भन्नु?
हुँदैन।
नानीहरूको याद आएको छ कि छैन?
बिजोग छ यहाँ भन्नु
पानी आउँदैछ नि, तिनै पछि आइरहेको छ।
नानीहरूको बिजोग छ कि नानीहरूको याद आउँदैन भनेको के भन्छ भन्छ हौ श्रीमानले पनि।
श्रीमानले
के भन्छ
अनि नानीहरूको याद आउँदैन, के खान्छन् के खाँदैन त्यो समस्या भएको छैन, हामीलाई चाहिँ याद गर्नु हुँदैन।
हो यसरी भन्नुपर्छ।
अन्त त्यताबाट गरे पो यताबाट लाग्छ त नि।
अनि भन्नु नि खानु, अब हामीलाई पनि यसो समस्या परेछ, हामीलाई यहाँ रात दिँदैछन्, केही छैन, पैसा पनि छैन, अब पैसा पनि पठाइदिएको छैन। अब यति यति पठाएको थियो त्यो सोध्छन्, अनि म त्यो सोध्यो भने म कति पठाएको छ भन्नु त। अब पैसा यति पठाएको भए पो भन्नु त, यति पठाएको छ भन्नु पर्यो अब।
पैसै छैन त।
अनि पैसै छैन भनेर त्यही भन्दा भइहाल्यो नि, पैसै पठाएको छुइनँ, मेरो काम छैन, अब लकडाउनले गर्दा पैसा भएको छैन, फोन पनि गरिराख्नु भन्नु छैन। श्रीमतीलाई त यसो सोद्धा पनि सोध्दैन, फोन पनि गरे के खालको हो श्रीमान पनि। अनि यसो श्रीमानलाई पनि त सोचेर गर्दा हुन्छ नि, भएकै छैन। अब लकडाउनमा अस्ति पनि भयौँ, दालहरू दिएको छन् त्यही खाँदै बस्छ, अब पैसा अलिअलि चाहिन्छ।
अन्त यहाँ पैसा हुँदैन नि, पैसा कहाँबाट पठाउनु मैले?
अनि फोन अनि पैसा त मैले भनेको छुइनँ त पठाउनु भनेर त, म पनि त रिचार्ज हाल्नुलाई कहाँबाट पैसा पठाउनु त? भिडियो कल गर्दा हुँदैन त हामीलाई कहिले काहीँ, म त कहीँ के त भनेको छुइनँ त।
त्यही त हामीलाई त यहाँ बिजोग भइरहेको छ, त्यही त फेरि पठाइराख्नु।
ल ल ल फोन गर्दै गर्नु ल भन्नु।
फोन गर्दै गर्नु ल।
ल त्यहाँ दिएन त दिन।
ल यहाँ एउटा आन्टी बोल्नुहुन्छ अरे, यहाँ एउटा आन्टी बोल्नुहुन्छ अरे, लु बोल्नु अरे।
हेलो हजुर।
सुपल टुडू, यो
ए होइन, यहाँनिर फोन तपाईँसँग धेरै भयो कुरा नगरेको भन्दै हुनुहुन्थ्यो कि तपाईँको श्रीमतीले, अनि त्यही भएर कल लगाइदिएको नि एकचोटि बोल्नुहोस् भनेर।
ललिता टुडू छ,
अनि हामी यहाँ आएको छौँ तपाईँको घरमा, अनि नानीहरू सानो सानो रहेछ, अनि एकदमै गाह्रो रहेछ, समस्या रहेछ। राहत दिएका अस्ति दिनुभएको रहेछ यहाँ वाडाबाट, अनि त्यही खाँदैछौँ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अनि आज पनि यहाँनिर हाम्रो क्षेत्रीय सभापति हाम्रो नवीन विमली सरले चाहिँ यहाँनिर चामल, दाल, नुन, तेलहरू लिएर आउनु भएको छ कि। अनि तपाईँको त्यहाँको अवस्था कस्तो छ, तपाईँलाई साह्रो गाह्रो के कस्तो भइरहेको छ भनेर चाहिँ बुझ्नको लागि फोन गरेको नि हामीले। हजुर।
यहाँ सुन्नु न, हाम्रो पनि यहाँ त्यति राम्रो काम हुँदैन है। अब भन्दैछ अब 8 तारिकदेखि खोल्ने भन्दैछ, अब के गर्छ के गर्दैन त्यो थाहा छैन होइन।
ए तपाईँ बेङ्गलोरमा हुनुहुन्छ होइन त?
हजुर हजुर, म बेङ्गलोरमा छु कि।
नेपाल आउन? हजुर हजुर।
अनि यहाँ अब कसैले भन्दैछन् अब नेपाल पनि जानु दिँदैन, कसैले भन्छन् फेरि खुलेको पनि छ भन्छ कि। तर हामी किन जानु अहिले, यसो अलिअलि काम हुन्छ भनेको अब गर्नु पर्यो होइन।
ए हजुर। ए हो।
खासै पैसा चाहिँ दिँदैन पैसा अहिले होइन, हामीलाई अब पठाउनु पनि गाह्रो छ।
ए अनि तपाईँलाई खानाको लागि चाहिँ के छ समस्या छ कि छैन, के कस्तो छ त्यहाँनिर तपाईँको आफ्नै लागि?
हाम्रो लागि यहाँ साउले दिँदैछ खाना बस्नु चाहिँ साउले दिँदैछ।
ए ल ल ल, लकडाउन खुलेपछि काम गर्नु होला, आफ्नो घरमा सम्झिनु होला, बेला बेला यसो फोन गर्दै गर्नु। बिचरा नानीहरूसँग यहाँ एकजना मात्रै तपाईँको श्रीमती यहाँ बस्नु भएको छ, यस्तो बिजोग छ, त्यो भएको कारणले गर्दाखेरि है त।
हस् त, यहाँ हल्दीबारीबाट आउनुभएको होइन?
ए हजुर हजुर हजुर,
धेरै धन्यवाद।
हस् हस् हुन्छ।
हस्।
ओके, हामीले श्रीमानसँग पनि धेरै समय भयो फोनमा कुरा नगरेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र उहाँको श्रीमानसँग पनि हामीले फोनमा कुरा गराइसकेका छौँ र उहाँको श्रीमानलाई नै पनि अहिलेको समयमा एकदमै गाह्रो छ, मलाई नै पनि भन्ने खालको कुरा गर्नुभएको छ। र तपाईँहरूलाई हामीले यो घर पनि देखाइरहेका छौँ। यस्तो घरमा चाहिँ बस्नुभएको छ तिनवटा नानीहरूसँग। नानीहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। यता आउनु त एकचोटि, यता आउनु त बाबु।
अहिले अगाडि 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 आउनु।
यस्तो नानीहरू हेर्नु, यस्तो बच्चाहरूसँग चाहिँ उहाँ यसरी बस्नु भएको छ। लुगा पनि लुगा खोइ त अनि
लुगा खोलिदिएको छ नि।
यस्तो गरेर यसरी बसिरहेका छन् होइन। यो बच्चाहरूलाई हेरेर एउटा श्रीमतीले घरमा चाहिँ यति दुःख गरेर बस्नुभएको छ र हामीले उहाँको लागि सहयोग लिएर आएका छौँ। हामीले 30 केजी चामल अनि 1 केजी 1 लिटर तेल अनि 1 केजी नुन अनि दाल अनि साबुन लिएर आएका छौँ। यो तपाईँलाई है त, यो तपाईँलाई हाम्रो बडाराम हेम्ब्रम अघि पनि उहाँले उहाँ अर्को ठाउँमा पनि हस्तान्तरण गर्नुभएको थियो र उहाँले नै यो दिनुहुनेछ सामानहरू चाहिँ। र यो लानु तपाईँले है, अनि खुसी हुनु ल है।
के हामीले यो दिइसकेका छौँ र हाम्रो हृदयबाटै धन्यवाद दिन चाहन्छु र यति बेला धेरै सम्झिन चाहन्छु हाम्रो अमेरिकामा बसोबास गर्नुहुने रबिन श्रेष्ठ, त्यसै गरी हाम्रो सम्माननीय माननीय हाम्रो दाई अघि यहाँ पनि हुनुहुन्थ्यो नवीन विमली, उहाँलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र जो जति पनि हाम्रो अग्रज व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि अमूल्य समय खर्चिएर हामीसँग यसरी खाद्यान्न वितरण गर्दै हिँडिदिनु भएकोमा हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई चाहिँ हामी फेरि पनि अर्को ठाउँ जाने जमर्को गरिरहेका छौँ, सायद हामी त्यो ठाउँ जान्छौँ पनि होला र पुनः हामी त्यसैमा अरू भिडियो पनि हामी प्लस गराउनेछौँ।